पोर्चुगलले दुईटा सिस्टम लिएर आएको छ। त्यो के हो त भन्दाखेरि एसएसआई, सेकेन्डमा VIS 4 भनेर। एसएसआई को फुल फर्म के हुन्छ भने तपाईँको इन्टरनल सेक्युरिटी सिस्टम। अर्को छ VIS 4 को तपाईँको full form European visa information system. Hello hi सेवा सिमना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज पनि तपाईँलाई पोर्चुगलले केही नयाँ सिस्टमहरू लागू गरेको छ, त्यो सिस्टमले तपाईँलाई कति असर पार्छ पार्दैन यो विषयमा म छोटो चर्चा गर्छु है। एकदमै टाइट गर्नु लागेको छ है। जो जो हामी विदाउट भिजा है कुनै कन्ट्रीबाट आउँदैछौँ, पहिला जस्तो गाडीमा होस् या तपाईँको सिपबाट होस्, समुद्र तटबाट होस् या तपाईँको एरोप्लेनबाट होस्, भिजा बेगर हामीले धेरै इन भएको थियो, तर अब त्यो सिस्टम हटेको छ, त्यो एकदमै टाइट गरेको छ। अहिले तपाईँको त्यो सिस्टमलाई अटोमेटिक सिस्टम इन्ट्री एक्जिटमा तपाईँलाई परिणत गरेको छ है। अटोमेटिक तपाईँ जब एयरपोर्टबाट इन हुँदैछ तपाईँलाई अटोमेटिक सिस्टमले तपाईँको त्यहाँ देखाइहाल्छ। तपाईँ इनकेस कसरी जसरी भए पनि इन हुनुभयो भने पनि तपाईँको यहाँ कुनै हालतमा कार्ड बन्दै बन्दैन। यो नयाँ नियम लागू गरेको छ, एकदमै हार्डर छ यो। तपाईँहरूले यो कुरा चाहिँ सबैलाई सेयर गर्नु होला। यो एसएसआई सिस्टम चाहिँ कस्तोमा लागू हुन्छ भन्दाखेरि तपाईँको विशेष गरेर स्पेसल्ली डकुमेन्टमा, दोस्रोमा एयरपोर्टमा, तेस्रोमा बोर्डर सर्भिसमा, थर्डमा ल्यान्ड कन्ट्रोल र तपाईँको अर्को भनेको सिपबाट आउने क्रममा पनि एकदमै टाइट गर्ने भनेर चाहिँ यहाँको सिस्टम 2 दिन अगाडि पब्लिस गरेको। एसएसआई चाहिँ तपाईँको इन्टरनल नेसनल सेक्युरिटी सिस्टमले चाहिँ को कोसँग चाहिँ मिक्स भएर काम गर्दैछ त भन्दाखेरि सर्वप्रथम त जिएनआरले त भनेको मानेन भने झापटै हान्छ, हेर्नुहोस् त्यति डेन्जर छ जिएनआरको अवस्था। अर्को पिएसपी पुलिस है, जिएनआर पिएसपी पुलिस र आइमा अनि अर्को आरएनएसआई, यो चारटा मिलेर चाहिँ तपाईँको ठप्पै नै बनाउँदैछ। आइमा भनेको जुन हामी नयाँ आउने या जो छौँ हामी कार्ड बनाउनको लागि जो नयाँ आएको छौँ उसको लागि हेर्ने एउटा संस्था हो, प्राइभेट संस्था आइमा चाहिँ है। त्यही भएर अब यो चारटा मिलिसकेपछि अरू उपाय केही लाग्दैन। तपाईँहरू भागेर नआउनु होला, लुकी छिपी नआउनु होला, विदाउट भिजा नआउनु होला। तपाईँको इनकेस तपाईँ छिरिहाल्नुभयो, आइमामा पुग्यो तपाईँको डकुमेन्ट भनेपछि तपाईँको अटोमेटिक आइमाले चाहिँ तपाईँको रिजेक्ट गरिदिन्छ। अलरेडी बोर्डर सिस्टममा, एयरपोर्टमा है, कन्ट्रोल सिस्टममा तपाईँको अटोमेटिक फोटो लिइसकेको हुन्छ, बायोमेट्रिक भइसकेको हुन्छ, तपाईँको कुनै हालतमा कार्ड बन्दैन। यो नयाँ नियम आयो, तपाईँहरू सजग रहनुहोला। मैले यो इन्फर्म गर्नको लागि यो भिडियो बनाएँ। जो आउनुभयो, जति आउनुभयो अब सकियो। स्पेनमा कार्ड बन्दैछ, स्पेनमा जानुहोला। पोर्चुगल अब टाइटमाथि टाइट छ। यो नयाँ सिस्टम लागू गर्दैछ। नयाँ सिस्टम लागू गरे बापत अर्को केही नयाँ सिस्टम नयाँ ल्याउनु सक्यो भने it's okay, न त तपाईँहरूलाई त्यही वर्किङ भिजामा है, अनलाइन एप्लाई गरेर जब सिकर भिजामा, अर्को फास्ट ट्र्याक भिजामा है, यस्तो यस्तो भिजामा तपाईँलाई एप्लाई गर्नुहोस्। तपाईँको हातमा सिप छ, कला छ, इङ्ग्लिसमा अलिकति राम्रो हुनुहुन्छ भने तपाईँ आफैले अनलाइन एप्लाई गरेर आउनु सक्नुहुन्छ। अरू बाँकी उपाय भनेको सकियो। हाम्रो अझै ठुलो समस्या क्रिमिनल रेकर्ड। हिजो यहाँको अफिसियल च्यानलले नै झिकेको छ धेरै समस्या भनेर। हुनु पनि लिस्बोनमा अल्कान्त्रामा बन्द भइसकेपछि यति बेला हामी नेपालीहरू रुवाबासी गरिरहनु परेको अवस्था छ। लिस्बोनमा हुँदाखेरि एजेन्सीको थ्रुबाट हामीले पठाइन्थ्यो, काम गरिन्थ्यो भने यति बेला एजेन्सी बेगर सिङ्गल सिङ्गल जाँदा झनै धेरै भएर 2 दिन सुत्नु परेको छ पोर्तोमा। पोर्तो पुग्नु यानि कि लिस्बोनबाट या कहीँ कुनै ठाउँबाट 3 घन्टा लाग्छ, एकदमै छेउमा पर्छ, धेरै टाढो पर्छ। त्यहाँ पुगेर लाइन बसेर नाम लेखाउनु पर्यो। नाम लेखाएर पनि दिनमा लगभग 180 कि कतिवटा बाँड्दो रहेछ त्यो भाइहरूको भनाइअनुसार। त्योभन्दा बाहेक पुग्नुभयो भने फेरि तपाईँको दिन लम्ब्यो, 3 दिन छुट्याउनु पर्ने हुन्छ, 2 दिन त सुत्नै पर्ने हुन्छ। यो हेर्नुहोस् त सुतेको बिचराहरू।
हामी सबैलाई पर्छ। मलाई पनि क्रिमिनल रेकर्ड आवश्यक पऱ्यो भने कन्डिसन यही हुन्छ। तपाईँहरू मात्रै होइन, अरू आउँदै गरेको पीडितहरूलाई, आउँदै गरेको फिङ्गर गर्ने साथीहरूलाई, कसैलाई फ्यामिली, कसैलाई पासपोर्ट एप्लाई गर्न, कसैलाई के के को लागि क्रिमिनल रेकर्ड अनिवार्य चाहिन्छ नेपालको। त्यसको लागि छापान्नुको लागि पहिले दुई ठाउँ एथोरिटी थियो, एउटा पोर्तोमा, एउटा लिस्बन अल्कान्त्रामा थियो। अल्कान्त्रा चाहिँ उही हाम्रो नेपाली घुसियाहरूले गर्दाखेरि बिगारेर सिस्टमै यति बेला स्टप छ, बन्द छ। त्यही भएर यति बेला झनै गाह्रो भएको अवस्था छ। के गर्ने गर्ने पनि हाम्रो नेपालीहरूले जहाँ गए पनि बानी छोड्दैन, घुस खानु र दिनु र लिनु कहिले पनि छोड्दैन। त्यसले गर्दाखेरि सिधा मान्छेहरूलाई धेरै गाह्रो हुने भयो है त।